यहाँ आँखा पुरै ढाकिसक्यो।
बिस्तारै नै हिँडिरहेछ। माथि उकालो चढ्छौँ, लगभग लगभग इप्पो कटेछौँ। 3 घन्टा लाग्यो हामीलाई इप्पो कट्न। कसको?
आमामा खतरा चोट लागेछ आमामा, हातैभरि आमामा कसरी लडेको, ओहो डेन्जर डेन्जर एक्सिडेन्ट भयो कि के हो आमामा। हाम्रो सोल्डरलाई त केही भएको छैन आमामा, खुट्टा त केही भएन नि, सब ठिक छ नि हाम्रो सोल्डर।
गाइस, हाम्रो चाहिँ अब रेस्ट पनि सकिसक्यो होइन। सबै साथीहरू त यहाँ भेट भइसक्यो। अब एकजना भाइ चाहिँ त्यो बाटोमा पर्खिरहेको छ अरे, पर्खिरहेको थियो होइन, त्यो चाहिँ सिधै अगाडि गइसक्यो अरे। अनि हामी चाहिँ अब यहाँबाट फेरि राइड कन्टिन्यू हुँदैछ। अहिले रातिको 7, 7:30 भइसक्यो। पानीले गर्दा आजको हाम्रो राइड अलिक ढिलो हुनुभयो। यहाँ चाहिँ रेस्ट एरियामा छौँ होइन। अब यहाँबाट फेरि हामी कन्टिन्यू राइड गर्छौँ गाइज। यहाँबाट अझै हाम्रो डेस्टिनेसन भनेको 3 घन्टाको छ। हेरौँ के कस्तो हुन्छ भिडियोमा है। जाउँ केटा हो, जाउँ, हेलमेट सेलमेट बोकेर। आजको राइड भनेको अब पानीवाला राइड पो भयो होइन गाइज। अब हेरौँ, जेब्रा क्रस छ यहाँनिर, जेब्रा क्रसबाट बाटो काट्नुपर्छ।
म सुत्दिनँ, पुगेर फोन गरै भन्छ बुढीले।
ल हाम्रो चाहिँ बाइकहरू यहाँ पार्किङमा छ होइन। यहाँ पार्किङ सिग्नल दिएकोमा पार्क गरेर हामी चाहिँ अब यहाँबाट फेरि स्टार्ट गरेर जान्छौँ, कन्टिन्यू राइड हुँदैछ। ल भाइ जाउँ।
भिडियो गर्नु न।
भिडियोमै छौँ। हाम्रो सोल्टी भिडियो गर्ने। ओके छ नि? ल नेपालको झन्डा त भित्र राखिसक्नु होइन?
नेपालको झन्डा?
अँ।
त्यो त यहाँ झोलामा पानीले भिजेर त नेपालको बेस्ती हुन्छ।
ए पानीले भिज्छ त्यो। त्यही त, सम्हालेर राख्नु पऱ्यो। ल गाइज, हाम्रो चाहिँ फेरि राइड कन्टिन्यू हुँदैछ। तिनवटा बाइक चाहिँ हामी यहाँ भेट भयो बाटोमा होइन। एउटा भाइ चाहिँ त्यहाँ अगाडि पर्खिरहेको छ, हामी चाहिँ अब त्यहाँ गएर let's go guys. हाम्रो भाइलाई चाहिँ त्यहाँ लिन जानुपर्छ सुरुमा। अझै पनि हल्का हल्का पानीको छिट्टा परिरहेछ। अब मेरो चाहिँ हेलमेटको सिसा पनि कालो छ, गाह्रो छ अब चाहिँ राइड गर्न। हेर्न सक्नुहुन्छ पानी, आमामा आज चाहिँ पानी खतरा पऱ्यो। कहाँनिर पर्खिरहेछ भाइ, भाइ कहाँनिर पर्खिरहेछ? हजुर।
बिस्तारै जान लामो पानी परेर बिजोग भयो यहाँ, आँखा पुरै ढाकिसक्यो।
बिस्तारै नै हिँडिरहेछ।
हात छिराएर यस्तो काम्यो। लोकेसनले फेरि केही भनेन कि बन्द कुनै टावरै
के भन्छ सोल्डर?
पानी पानी पऱ्यो।
ल हामी चाहिँ यहाँ फाइनली सबै भेट भयो। अब यहाँबाट फेरि हाम्रो कन्टिन्यू गर्नुपर्छ। अँ। Alright guys, हाम्रो चाहिँ राइड कन्टिन्यू राइड भइरहेछ। केटाहरू अगाडि हिँडेको छ। ओहो जाडो पो भयो त, पानीले भिजेको थियो रेनकोट, पुरै जाडो पो भयो त यार। भित्रबाट ज्याकेट लाउनु पर्ने थियो, मैले त केही हुन्न होला भनेर केही लगाइनँ, जाडो पो भयो त। अलराइट गाइज, हामी चाहिँ अब धेरै 2-3 घन्टाको यात्रा सुरु गरेर, 2-3 घन्टाको यात्रा पार गरेर चाहिँ हामी यहाँ एकछिन रेस्ट बसेको थियौँ। अब यहाँ चाहिँ हामी माथि उकालो चढ्छौँ, लगभग लगभग इप्पो कटेछौँ।
3 घन्टा लाग्यो हामीलाई इपो कट्न पानी परेको कारण। अनि अब यहाँबाट चाहिँ हामी कन्टिन्यू अझै 1.5 घन्टाको बाटो छ, त्यो चढ्छौँ। Okay, let's go, let's go guys, let's go. हामी चाहिँ यहाँबाट फेरि कन्टिन्यू राइड। यो घाँस, यस्तो घाँसले मार्छ के। अलराइट, हामी चाहिँ यहाँबाट फेरि कन्टिन्यू राइड गर्दैछौँ गाइज होइन। लगभग पानी परेको हुनाले बाटो पनि जाम होइन, त्यसपछि भयङ्कर पानी परेको हुनाले हामी चाहिँ 3 घन्टा लाग्यो इपो कट्न। अब यहाँबाट चाहिँ हामी डाइरेक्ट पहाड चढ्दैछौँ होइन। हाम्रो भान्जा अगाडि अगाडि गइरहेछ। यहाँबाट चाहिँ पुरै टर्निङै टर्निङ छ है साथीहरू, हेर्न सक्नुहुन्छ सब ओह्राली झरिरहेछ, हामी चाहिँ उकालो चढिरहेछौँ। ओ 9 बजिसकेको छ अहिले, बेलुकाको 9 बजिसकेको छ है। अनि अझै हामीलाई 1.5 घन्टाको बाटो देखाएको छ, लगभग 10:30 बजेतिर हामी पुग्छौँ होला। फेरि पानी पर्ला पर्ला जस्तो पनि गरिरहेछ। रात पनि परिसकेको छ, रात पनि धेरै परिसक्यो गाइज। अब यो घुम्तीमा अलि राति त अलि चलाउन गाह्रो हुन्छ, यस्तो डेन्जर डेन्जर घुम्तीहरू छ कि आमामा रातिमा ड्राइभ गर्ने। मेरो झन् RS 200को हेडलाइटै घुम्दैन, गाह्रो छ। पुरै यो जङ्गलको बाटो है मलेसियाको। केटाहरू आएको छ हेर्नु त, केटाहरू आएको छ हेर्नु त। हँ, फोन सोन गर्नु त, फोन सोन गर्नु त, फोन गर्नु त कसैलाई। हेलो,
अँ,
कहाँ हो,
यहाँ बाइक लड्यो कि त यार केटाहरूको।
कसको
प्रकाशको बाइक लड्यो नि यार दाइ।
हो र?
अँ, यो टर्निङमा बाइक लड्यो नि।
कस्तो धेरै लडेर चोट लाग्छ कि हो?
त्यति साह्रो बाइक त्यस्तो भएको छैन, मान्छे चाहिँ अलिक हिँड्न नसक्ने भयो।
ए ल ल, म आउँदैछु।
मान्छे आउनै सकेन।
ए एक्सिडेन्ट भएछ नि केटाहरू यार, शङ्का त मलाई लागिरहेको थियो। केटाहरू एक्सिडेन्ट भएछ यार, दिमाग खराब हो नि त।
खोइ के भयो, खै के भयो, के भयो केटाहरूलाई? खै कहाँ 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 एक्सिडेन्ट भयो? खै हाम्रो सोल्डर खै हातमा चोट लाग्छ? खै देखाउनु त कस्तो छ? आमामा पुरै आमामा डेन्जर एक्सिडेन्ट भयो कि खै? आमामा हाम्रो सोल्डर खै त, हाम्रो सोल्टा उता केटाहरू गएको छ लिन। ए खै हाम्रो प्रकाश सोल्टा कहाँ कहाँ? ए केटाहरू ल्याउँदैछ। ल बिस्तारै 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 एम्बुलेन्स बोलाऊ, एकजनाले फोन गरेर एम्बुलेन्स बोलाऊ, एम्बुलेन्स बोलाइहाल, एम्बुलेन्स हस्पिटल लगिहाल्नुपर्छ, त्यो हस्पिटल लगिहाल्नुपर्छ धेरै। आमामा ल बिस्तारै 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 केटा बिस्तारै।